नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी चर्चा गर्दैछौँ हिजोबाट नेपालको राजनैतिक बजार निकै तातेको छ। संविधान संशोधनमा अङ्गीकृत नागरिकताको विषयको कारणले नेपालको राजनैतिक बजार निकै तातेको छ। हिजो दिनभरि नै नेपालका राजनीतिक दलहरू, विभिन्न नेताहरू र सामाजिक सञ्जालहरूमा पनि यो विषयले निकै तातो बहसका रूपमा देखा पर्यो। हुन त यो विषयले बुँदागत रूपमा संसदमा प्रवेश गर्ने र त्यसपछि बुँदागत छलफल हुने, पार्टीहरूको बीचमा औपचारिक रूपमा छलफल हुने क्रम सुरु भएको छैन, तर पनि यसले बजार तताइरहेको छ। र यो तात्नुको पछाडिका कारणहरू के के हुन् र विशेष गरेर भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र लगायत अन्य संविधान संशोधनको विषय र नेपालको राष्ट्रिय राजनीतिका समसामयिक विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ। धनराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न मैले सोध्न चाहेँ, यो संविधान संशोधनमा यो अङ्गीकृत नागरिकताको विषयले हिजो नेपालको बजार त्यसरी तात्नुको पछाडिको कारण के हो?
यो आन्दोलनरत मधेस केन्द्रित दलहरूले को चासो विशेष गरेर यो नागरिकताको सन्दर्भको धारा 2, संविधानको धारा 289 जुन व्यवस्था गरिएको छ कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, सुरक्षा निकायको प्रमुख, प्रदेशको मुख्यमन्त्री, प्रदेशको प्रमुख, यी पदहरूमा अङ्गीकृत नागरिकले चाहिने सहभागी हुन पाउँदैन, निर्वाचित पनि हुन पाउँदैन, मनोनित पनि हुँदैन, पाउँदैन भन्ने हाम्रो व्यवस्था छ संविधानमा। र आन्दोलनरत दलहरूको नेताहरूको चासो त्यहाँनिर पुगेको छ। सायद मलाई लाग्दछ आन्दोलनरत दलहरूकै कतिको नागरिकतै अङ्गीकृत होला। उहाँहरूले बिचरा आफ्नो स्वार्थको लागि त्यहाँ चाहिँ जिकिर गरिराखे म देख्छु कति, होइन? कुनै व्यक्तिको स्वार्थको लागि चाहिँ नि यो नागरिकता अथवा अङ्गीकृत नागरिकतालाई विशेष अधिकार विशेष अवस्थामा विशेष ठाउँमा पुर्याउने कुनै पनि मुलुकमा हुँदैन, कुनै पनि मुलुकमा। त्यही भारतमा सोनिया गान्धी प्रधानमन्त्री हुने हुने बेलामा भारतीय भूमिमा नजन्मिएकै कारणले गर्दाखेरि मनमोहन सिंह प्रधानमन्त्री भयो नि त। यही उदाहरण काफी छ, धेरै यस्ता उदाहरणहरू दिन सकिन्छ। त्यस कारणले गर्दाखेरि
यसले औपचारिक रूपमा प्रवेश गरेर बुँदागत रूपमा छलफल सुरु भएको छ र
होइन, यो चाहिँ नि अनौपचारिक त्यत्तिकै
त्यत्तिकै अनौपचारिक रूपमा यति धेरै हल्ला हुनु, यति धेरै यो चर्चा गरिरहनु आवश्यक विषय हो र यो भने?
होइन, चर्चा परिचर्चा हुन आवश्यक हुन्छ। किन भन्दाखेरि यो वास्तवमा नागरिकता भन्ने कुरा अत्यन्तै सेन्सिटिभ विषय हो। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा नागरिकको बिचमा चर्चा परिचर्चा हुनुलाई मैले चाहिँ नि सकारात्मक रूपमा लिने गर्छु। आवश्यक छ यो। संसदभित्र मात्रै यसको छलफल हुनुपर्छ भन्ने होइन, संसद बाहिर पनि यसको सँगसँगै छलफलहरू हुनुपर्छ। यसैले एउटा चाहिने मुलुकलाई
त्यस्तो कुरा हो भने त संविधान संशोधन आवश्यक छ कि छैन भनेर तपाईँहरू जनप्रतिनिधिले जनताको माझमा गएर पनि त सोध्नु पर्यो नि त। पहिला बुँदागत रूपमा छलफल गर्नुभन्दा पहिला त संविधान संशोधनै आवश्यक छ छैन भनेर जनताको माझमा पनि त सोध्नु पर्यो नि त।
होइन, यो चाहिने
बुँदागत रूपमा जानुभन्दा त पहिला त संविधान संशोधनै आवश्यक छ छैन भन्ने कुरा नै उठिरहेको छ, होइन र?
संविधान संशोधन चाहिने आवश्यकता बमोजिम हुने हो। आवश्यकता बाहिर गएर संशोधन हुँदैन। र संविधान भनेको कुरा शिलालेख पनि होइन, यो चट्टानमा लेखिए शब्द होइनन्। यो संशोधन हुन सक्छ, तर कुन बेलामा भन्दाखेरि मुलुकलाई आवश्यक पर्यो, त्यस्तो आवश्यकता महसुस भयो, अब त्यो संशोधन बिना मुलुकै अगाडि बढ्न नसक्ने अवस्था आयो भने त्यस्तो जटिल परिस्थितिहरूलाई सहज पार्नको लागि संशोधन गरिने विषय हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि जस्तै अहिले तिन चारवटा विषयमा संशोधन, जस्तै तपाईँले भनिहाल्नुभयो नागरिकताका सन्दर्भ, त्यस्तै गरेर जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भ पनि जोडिएको छ, त्यस्तै गरेर यो प्रदेशको सीमाङ्कनको सन्दर्भ पनि जोडिएको छ। यी सबै विषयमा भने जस्तै ठ्याक्कै मागे एउटाले मागे जस्तीको अर्कोले पुरै दिनुपर्छ भन्ने पनि होइन। सम्झौताको दस्तावेज हो नि त। अन्ततोगत संविधान भनेकै राजनीतिक शक्तिहरूको बिचको सम्झौताको दस्तावेज हो। हामीले त्यसरी बनायौँ। अहिले पनि केही बाँकी छन् भने त्यसलाई सम्झौताको दस्तावेजमा पुर्याउने हो। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो विन विन सिचुएसन अहिले मूल खोजिरहेछ राजनीतिक दलहरूको बिचमा। अब त्यहाँ कहाँनिर मिड पोइन्टमा हामी पुग्छौँ त्यसको खोजी हो अहिले। त्यस कारणले गर्दाखेरि अहिले नै 1 2 3 यो यसै गर्नुपर्छ भनेर चाहिने भन्ने अवस्था पनि होइन।
यो त होइन, तर अब जुन किसिमबाट बजारमा यसरी जुन किसिमबाट चर्चा परिचर्चा र जुन किसिमबाट आक्रोश क्रिया प्रतिक्रियाहरू भइरहेको छ, यसले प्रोसेसलाई सहज बनाउँदै लान्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, यो यसले त फिडब्याक दिन्छ नि। यसले चाहिँ नि कति माननीयज्यूहरूलाई, सांसदहरूलाई नै पनि यसले र नेताहरूलाई पनि जनताको भावना के छ, जनताले के बोलिराखेको छ भने यसले ठुलो फिडब्याक दिन्छ। त्यस कारणले गर्दाखेरि सबै कुरामा चाहिँ नि नेता भन्दैमा सबै कुरामा ज्ञान प्राप्त हुँदैन।
जनताको फिडब्याकको पर्सेन्टेज नाप्ने मापन गर्ने केले?
होइन, त्यो त यो
यहाँ त समस्या के छ भने आफ्नो भिड जतातिर छ त्यतैतिर उही जनताले यसो भनिरहेछ भनेर एउटाले भन्छ, अर्कोले त्यही भन्छ। यहाँ त मापन गर्ने
होइन, यसले मैले भने नि यो फिडब्याकको रूपमा लिएँ मैले। यो चाहिँ नि कुनै चुनाव होइन, फेरि यो टाउको गनिहाल्नुपर्छ भनेन, यो त खालि फिडब्याकको रूपमा।
त्यही त नेपालका राजनीतिक दलहरूले फिडब्याकलाई जहिले पनि आफ्नो अनुकूलता वा प्रतिकूलताकै आधारमा न प्रयोग गर्ने गरेको छन्।
त्यसो भन्दा पनि त्यसलाई कुनै पनि राजनीतिक नेताले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। जनताको भावना विपरीत कुनै पनि प्रजातन्त्रमा जनताको भावना विपरीत कुनै पनि नेता जान सक्दैन। त्यसैले त्यसलाई एउटा फिडब्याकको रूपमा लिएर बाटो तय गर्ने त नेताले नै हो, फेरि अगाडि बढ्ने त नेताले नै हो। त्यसैले जनताले बाटो खनिदिउन्, नेता लुरु लुरु हिँड्ने भन्ने कुरा पनि होइन। फिडब्याक लिने, बाटो आफै तय गर्ने, आफै हिँड्ने। फेरि
सधैँ यस्तै यस्तै मुद्दाहरू यस्तै विषयमा चर्चा परिचर्चा बहस गर्दैमा बित्ने भयो नेपालको समय पनि।
वास्तवमा हामीले तपाईँले भन्नुभएको कुरासँग म एकदम सहमत छु। हामी खालि यस्तै राजनीतिक कुरामा धेरै अल्झियौँ, पटक पटक अल्झ्यौँ, एकपल्ट मात्र होइन, पटक पटक अल्झिरहने, जसले गर्दाखेरि मुलुकले जसरी समृद्धिको गन्तव्यमा पुग्नु पर्थ्यो त्यो पुगिराखेको छैन। अत्यन्तै गरिब मुलुकको रूपमा चित्रित भइरहेको छ। यो वास्तव मुलुकको लागि दुर्भाग्य पनि हो। हामीले राजनीतिक विषयलाई मात्रै जहिले पनि त्यही सेरोफेरोमा हामी घुमिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिने वास्तवमा जस्तै हामीले संविधान जारी नगरेसम्म, संविधान जारी गरेपछि फेरि मुलुक अर्को डाइरेक्सनमा हामी समृद्धिको फड्को मार्छौँ भन्यौँ, तथापि हामीले संविधान जारी गरेको एक वर्षभन्दा बढी भइसक्यो, तै पनि त्यसैमा हामी अल्झिरहेका छौँ। अब चाहिँ नि यो विषय अति नै भइसकेको छ वास्तवमा। त्यस कारणले गर्दाखेरि नयाँ ढङ्गबाट नै सोच्न आवश्यक छ र हामी राजनीति सत्ता प्राप्तिको चलखेलमा पनि बढी घृणित रूपमै लाग्यौँ भन्ने मलाई लाग्छ। 8-10 8-10 महिनामा प्रधानमन्त्रीहरू परिवर्तन भइरहने, परिवर्तन गराइरहने। अब त झन् हाम्रो संविधानमै मिश्रित निर्वाचन प्रणाली छ। मिश्रित निर्वाचन प्रणाली केन्द्रमा पनि, सङ्घीय संसदमा पनि, मिश्रित निर्वाचन प्रणाली प्रदेशमा पनि। त्यसो भएपछि त झनै यो प्रादेशिक सरकार पनि स्टेबल हुन नसक्ने र त्यस्तै केन्द्रीय सरकार पनि स्टेबल हुन नसक्ने परिस्थिति म देख्छु। किनभने दुवै ठाउँमा हङ पार्लियामेन्ट बन्छ। हङ पार्लियामेन्ट बनेपछि त यस्तै 8-10 8-10 महिना, 15-20 महिनामा गभर्मेन्टहरू परिवर्तन भइरहने भने यो मुलुक कसरी समृद्ध बन्छ? त्यस कारणले गर्दाखेरि मलाई के लागिरहेछ भने कि त्यतिखेर पनि मैले त भनेको थिएँ,
होइन, यी मुद्दाहरूकै विषयमा कुरा गर्ने, प्रदेशकै विषयमा कुरा गर्ने, अब प्रदेश कहिले बन्ने, कहिले टुङ्गो लाग्ने, कहाँबाट अगाडि बढ्ने भन्ने कुराको पनि त अहिलेसम्म त कुनै टुङ्गै छैन नि, छ र?
अब राजनीतिक निर्णय हो यो 7 प्रदेश होइन र मैले भने कि राजनीतिक निर्णय कहाँनिर भन्न खोजेँ भने 7 प्रदेश हामीले जुन बनायो, 6 प्रदेश बनायो, त्यो पनि राजनीतिक निर्णय थियो।
अब राजनीतिक निर्णय भन्ने तपाईँको एक होइन,
7 प्रदेश बनायो, त्यो पनि राजनीतिक निर्णय हो। र अब फेरि हामी कहाँ फर्किँदैछौँ भन्दाखेरि राजनीतिक निर्णयकै रूपमा यहीँभित्र 7 भित्रै चलखेल गर्न खोजिरहेछौँ, होइन? अहिलेको अवस्था यही हो नि त। संविधान संशोधन त्यहीँनिर पनि हुँदैछ, त्यो त भन्नै पर्छ मैले। त्यस कारणले गर्दा भोलि नै हुने कुरालाई अहिले नभन्नु भन्ने त छैन नि त। यो बहसको विषय पनि हो। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने संविधान सभाभित्रैबाट म चाहिँ 5 विकास क्षेत्रलाई नै 5 प्रदेशमा रूपान्तरण गर्नुपर्छ भनेर आफ्नो अभिमत राख्दै राख्दै आएको मान्छे म हुँ। र अहिले पनि मेरो व्यक्तिगत कन्साइनले देखेको व्यक्तिगत विचार भन्ने हो भने 5 प्रदेश, 5 विकास क्षेत्रलाई नै 5 प्रदेश बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ अहिले पनि।
तथापि मुलुक त्योभन्दा अगाडि गइसक्यो, हामीले 7 प्रदेश बनायौँ होइन, र चाहिँ कति हामीले हिमाल पहाड तराईलाई जोड्न सक्यौँ कि सकेनौँ, ती विषयहरू आफ्नो ठाउँमा छन्। र हामी साँच्चीकै मुलुकलाई समृद्धि नै खोज्ने हो भने हिमाल पहाड तराईको एउटा रिलेसन छ, त्यो रिलेसन तोडेर अगाडि बढ्दाखेरि कुनै भोलि कुनै क्षेत्र भूखण्ड मरुभूमिमा परिणत हुन सक्ने परिस्थिति पनि आउँछ। यी कुराहरू सबैलाई हामीले विचार गरेर मात्रै यो प्रदेश को सिमानाहरू बनाउनु पर्ने, प्रदेशहरू बनाउनु पर्ने हो। तर अहिले पनि राजनीतिक दाउपेच चलिरहेछ यहाँ कि चाहिँ मधेसलाई
होइन, यो प्रदेश अब सबै विषयमा यहाँ कस्तो देखियो भने सबै विषयमा राजनीतिक नेताहरू नै विज्ञ, राजनीतिक नेताहरू नै जान्ने जस्तो हरेक कुरामा नेताहरूले मात्रै बोलेको देखियो क्या। प्रदेश पनि यस्तो हुनुपर्छ भनेर नेता विज्ञ त होइन नि त।
बिल्कुल होइन।
अनि विज्ञको शैलीमा नेताहरूले बोल्ने क्रम किन नेपालमा जारी रहन्छ यो सधैँ?
मैले अघि नै पनि भनेको थिएँ, नेता सर्वज्ञानी कहिल्यै पनि हुँदैन।
तर नेपालका नेताहरू चाहिँ सर्वज्ञानी नै देखियो।
तर तपाईँले भन्नुभएको चाहिँ नेताहरू सबै कुरा
नेपालको सबै विषयमा तपाईँले हरेक विषयमा तपाईँहरूले बोलिरहनुहुन्छ। अब तपाईँ पनि एउटा नेता, सबै विषयमा तपाईँहरूले बोलिरहनु भएको हुन्छ, विज्ञता प्रकट गरिरहनु भएको हुन्छ। अनि तपाईँहरू आफै विज्ञ जस्तो सबै विषय तपाईँहरू नै जान्ने जस्तो भइसकेपछि अनि फेरि तपाईँहरू त्यही विषयलाई लिएर अल्मल्ली पनि रहनु भएको छ।
प्राविधिकलाई दिँदा समेत हस्तक्षेप हुन्छ, त्यति मात्र होइन। जस्तै स्थानीय तह पुनर्संरचनामा
तपाईँहरूले यस्ता विषयहरू विज्ञलाई जिम्मा लगाइदिइसकेपछि र विज्ञहरूलाई फुल अथोरिटी दियो भने त विज्ञहरूले लगाएको टुङ्गोलाई त मान्नु पर्यो नि, फेरि त्यसमा पनि नमान्ने।
हो, मलाई सोध्नुहुन्छ भने त्यतिखेर हामी उल्टो दिशाबाट हिँड्यौँ। किन भन्दाखेरि उतिखेर मैले त्यही भएर त्यहाँ सुरुमै भनेको छु, यो राजनीतिक निर्णय हामीले गऱ्यौँ, 6 प्रदेश बनायौँ राजनीतिक निर्णय, 7 प्रदेश गऱ्यौँ राजनीतिक निर्णय, अब फेरि त्यही भित्र खेल्न खोजेका छौँ राजनीतिक निर्णय। त्यसैले राजनीतिक निर्णयभन्दा पहिले हामीले प्राविधिक निर्णय गर्न पर्थ्यो। त्यहाँको भौगोलिक परिस्थिति, त्यहाँको जनसाङ्ख्यिक परिस्थिति, त्यहाँको सामाजिक परिस्थिति, सामाजिक सांस्कृतिक परिस्थिति, त्यहाँको भाषिक परिस्थिति सबैलाई हेरेर विज्ञहरूलाई जिम्मा दिनु पर्थ्यो। तर हामीले के गर्यौँ, मैले त्यही भएर सुरुमै भने कि यो राजनीतिक निर्णय गऱ्यौँ हामी रो पहिलो पाइला नै गलत ढङ्गबाट हामीले अगाडि बढ्न खोज्यौँ। त्यस कारणले गर्दाखेरि त्यो गलतलाई सच्याउने भन्दा झनै गलत ठाउँ पुग्ने सम्भावनाहरू पनि छन्। तथापि अलिकता अब अझै पनि सोचेर विचार गरेर अघि बढ्नुपर्छ। गलत त भइसकेको छ भन्ने मलाई लाग्छ, तैपनि त्यो गलतलाई कहीँ न कहीँ केही सच्याउन सकिन्छ भने त्यसलाई सच्याउनु।
रियलाइज गर्न खोजेको जस्तो गर्ने, तर बेलुका आएर फेरि गल्ती गर्ने संस्कार नेपाली राजनीतिमा कहिले हटेन।
हेर्नुहोस्,
तपाईँहरूको चाहिँ स्कुलिङै त्यस्तै हो कि क्या हो?
होइन,
नेपाली राजनीतिको स्कुलिङै त्यस्तै हो कि क्या हो?
त्यसरी पनि नहेरौँ कि चाहिँ नि हामीले गल्तीलाई स्वीकार गरेर त्यसपछि त्यसलाई नदोहोऱ्याउने गरेर जानुपर्छ।
पछिल्लो समयको राजनीतिक घटनाक्रमहरू, राजनीतिक दाउपेच, सत्ताका लागि भएका कुराहरू र सहमतिका नाममा दलहरूले गरेका चाहिँ प्रिन्सिपलभन्दा बाहिर गएका सहमतिहरूलाई सारा चिजलाई हेर्ने हो भने नेपालमा कुनै दल विशेषमा लाग्नुको पछाडिको कुनै कारण देखिएन। तपाईँ चाहे एउटा काङ्ग्रेसमा बस्नुहोस्, चाहे एमालेमा बस्नुहोस्, चाहे माओवादीमा बस्नुहोस्, चाहे कुनै दलमा बस्नुहोस्, दलमा बस्नुको कुनै प्रिन्सिपलै रहेन, होइन त? स्थिति त्यस्तै बन्दै गएन।
मैले अघि नै भनिहालेँ कि हामी आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको लागि आफ्नो आत्मकेन्द्रित भएर नेताहरूले हामीहरूले काम गर्दाखेरि मुलुकले यो अवस्था भोग्नु परेको हो। त्यसो भएको कारणले गर्दाखेरि अब पनि त्यही कुरालाई निरन्तरता दियौँ भने हामीले यो मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैनौँ। तपाईँसँग म यही कुरामा सहमत भइरहेको छु कि हामीले अब पनि त्यसरी नै घिस्रेर हिँडिरहने परम्परावादी सोच शैलीलाई परिवर्तन नगर्ने हो भने अब यो मुलुक चल्दैन। त्यसैले मैले अघि भने नि कि स्टेबल गभर्मेन्ट जबसम्म हामीले लिएर आउन सक्दैनौँ तबसम्म हुँदैन। अहिलेको संविधानले पनि स्टेबल गभर्मेन्ट दिन सक्दैन। अहिलेको हामीले जारी गरेको संविधान त्यो त हामीले स्वीकार गर्नु पर्यो, त्यो गल्ती भइसक्यो। अब त्यो गल्ती भइसक्यो भन्यो भने त्यसलाई स्वीकारेर त्यसलाई अब फेरि चाहिँ कतिले भन्छ यो एकपल्ट पनि कार्यान्वयन नहुँदै कसरी देखियो नि त। अब त यो हाम्रो संविधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम मैले अघि नै भने हङ पार्लियामेन्ट बन्छ। हङ पार्लियामेन्ट बन्नु भनेको स्टेबल गभर्मेन्ट बन्नै सक्दैन। किन भन्दाखेरि तपाईँले 2 वर्षसम्म अविश्वासको प्रस्ताव प्रधानमन्त्री विरुद्ध लान नपाउने भन्ने कोलोमन लेखेको भए पनि छ हामीसँग, तर सरकारमा भएको एउटा पार्टीले चाहिँ नि विथड्र हुने बित्तिकै त फेरि सरकार ढल्छ नि त। त्यस कारणले गर्दाखेरि 2 वर्ष कुरिराख्नु पर्ने भएन नि त। त्यस त्यसैले यसले इनस्टेबिलिटी निम्त्याइरहेछ। त्यसैले अब चाहिँ नि प्रत्यक्ष प्रधानमन्त्रीमै जानुपर्छ। यो उसको एजेन्डा यसको एजेन्डा भन्ने नै होइन, यो चाहिँ नि मुलुकलाई स्थिर राजनीतितिर लैजाने 5 वर्षसम्म उसले राम्रोसँग गभर्मेन्ट चलाउन पाउनुपर्छ।
तपाईँहरूले संविधान जारी गर्दाखेरि तपाईँहरूले अब देश समृद्धिको बाटोमा लाग्छ, संविधान जारी भयो भनेर दीपावली गर्नुभयो, कार्यक्रम गर्नुभयो, चियापान गर्नुभयो, दुनियाँथरी गर्नुभयो। आज एक वर्ष पछाडि भन्दा पनि बढी भइसक्यो। आज तपाईँहरूको स्थिति हेर्नुहोस्, मुद्दा जहाँको त्यहीँ छ, देशको अवस्था जहाँको त्यहीँ छ।
होइन,
अझ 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 भन्ने हो भने अझ झन् पछाडि हटेको हो कि भन्ने जस्तो खालको अवस्था देखियो।
यो चाहिँ यसलाई पुरै चाहिँ नि प्रतिकूल परिस्थिति भयो भन्ने पनि होइन, धेरै एचिभहरू पनि छन्। तर हामी हाम्रो
मलाई एक वर्षको बिचमा भएका एचिभमेन्टहरू देखाइदिनुहोस् न।
मुलुकभित्रको म यहाँनिर भन्दैछु, हाम्रो मुलुकभित्रको कम चाहिँ नि यो इनस्टेबिलिटीका सन्दर्भमा सायद मलाई लाग्दछ कि यो देशी विदेशी शक्तिको पनि हात छ यसमा। त्यसैले पनि त्यसतर्फ पनि हामी सजग हुन आवश्यक छ। किन भन्दाखेरि संविधान जारी गर्ने बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिधै विदेशी दूतहरू ओर्लिएर नेताहरूको घरमा सिधै पुगेर रोक्नुहोस् भने त हो नि त, हामीले नमाने हो त्यतिखेर। त्यस कारणले गर्दाखेरि त्यसैको परिणाम भोग्नु भएको छ नि तपाईँहरूले भन्ने नेताहरू यहीँ नेपालमा नै छन्। तथापि के हो भन्दाखेरि हामी आफ्नो संविधान त आफैले बनाउने नै, आफ्नो संविधान आफैले परिमाण के अरे संशोधन गर्नु आवश्यक देख्यौँ भने हामीले गर्दै जाने हो। अहिले चाहिँ नि हामीले आफ्नो संविधानको बारेमा अरूलाई ब्रिफिङ गरिरहनु आवश्यक छैन।
अनि किन गरिरहनु भएको छ त उहाँहरूले?
त्यो गलत भयो, नेताहरू गलत गर्छन्। अरू सौहार्दताको वातावरण बारेमा, दुई देशबिचको सम्बन्धको बारेमा पो कुरा गर्ने हो। जहाँ जो नेता चाहिँ भेट्यो त्यही नेताले चाहिँ नि हाम्रो बारेमा यस्तो भइरहेछ, हाम्रो संविधानमा यस्तो भइरहेछ भन्ने हो।
अनि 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 समस्या यहाँनिर छ, तपाईँको वंशजको आधारमा नागरिकता लिएर देश सञ्चालन गरिरहेका नेपालीहरूले तपाईँको आज यसरी उहाँहरूसँग सरसल्लाह गरिरहने अनि तपाईँहरू जनतालाई फेरि अर्को अङ्गीकृतका कुरा अरू अरू कुरा उठाएर फेरि अलि कता कता चाहिँ राजनैतिक मुद्दाकै आधारमा राजनीतिक मुद्दालाई नै केन्द्रबिन्दु बनाएर सधैँ जनतालाई दिग्भ्रमित बनाउने काम चाहिँ गरिरहने भयो नेपालका नेताहरूले।
त्यस्तो होइन, त्यस्तो पनि हो भने दिग्भ्रमित पार्नको लागि होइन यो। वास्तवमा तपाईँको नागरिकता भन्ने कुरा सेन्सिटिभ कुरा हो, मैले अघि नै भनिसकेको छु। त्यस कारणले गर्दा नागरिकता जथाभावी बाँड्ने भन्ने विषय पनि होइन। र अङ्गीकृत नागरिकता बारेमा चाहिँ उच्च ओहदामा को सन्दर्भमा मैले अघि नै उदाहरण दिइसकेँ, फेरि दोहोऱ्याउन आवश्यक परेन। त्यस कारणले गर्दाखेरि नागरिकता सेन्सिटिभ कुरा हो। कतै नेपालको कुनै एउटा भूखण्डले दुखान्त क्रिमियाकरण नहोस्, यसतर्फ हामी सजग हुनैपर्छ। अहिले चाहिँ नि हामी एकदमै यो चाहिँ नि कसरी आइराखेको छ भन्दाखेरि नेपालमा विभिन्न खालको अतिक्रमणहरू भइराखेका छ, हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि यो मुलुकको कुनै एउटा भूखण्ड
नेपालका नेता नेपालमा कहिले पनि आर्थिक समृद्धिको कुरा र आर्थिक एजेन्डालाई तपाईँहरूले कहिले प्राथमिकता दिएर अगाडि नै बढ्नु भएन। सधैँ राजनीतिक एजेन्डा मात्रै अगाडि बढेर सङ्क्रमणको नाममा राजनीति गरिरहेपछि त देश त तपाईँको त्यसै सकिँदै गइहाल्छ नि, त्यो त स्वाभाविक कुरा हो। तपाईँहरूले 46 साल पछाडि आजसम्मको स्थितिमा हेर्नुहोस्, कुनै दिन नेपालका नेताहरूले आर्थिक एजेन्डालाई प्राथमिकतामा राखेर काम गरे?
46 सालको जनआन्दोलन सफल भइसकेपछि त्यसपछिको ठिक 2-3 वर्ष चाहिँ नि मुलुकले एउटा ट्र्याक समाउन थालेको थियो। जस्तै +2 नीति, त्यतिन्जेल गाउँहरूमा कहीँ पनि +2 थिएन, सहरमा क्याम्पसमा आएर पढ्नु पर्थ्यो। तर गाउँ गाउँमा +2 नीति नेपाली काङ्ग्रेसले जब +2 नीति सुरु गर्यो, त्यसपछि गाउँ गाउँमा +2 सुरु भएपछि गाउँका जनताका बच्चाहरूले गाउँमै पढ्न पाए +2 सम्म। त्यो त उपलब्धि होइन र। स्वास्थ्य चौकी कुनै अब 46 सालभन्दा अगाडि गाउँ पञ्चायत भनिन्थ्यो, कुनै पनि गाउँ पञ्चायतमा स्वास्थ्य चौकीहरू बिरलै पाइन्थ्यो। तर जब चाहिँ नि नेपाली काङ्ग्रेसको एकल सरकार बन्यो 48 सालमा, त्यसपछि हरेक गाविस एक गाविस एक चाहिँ नि स्वास्थ्य चौकी वा उपस्वास्थ्य चौकी अवधारणा ल्याइसकेपछि हरेक स्वास्थ्य चौकीहरू बन्यो। तिनै स्वास्थ्य चौकीहरूमा चाहिँ नि जन्मेका बच्चाहरू पनि अहिले चाहिँ 20-25 वर्षको भइसकेका छ।
धनराजजी, म यो विषयलाई फेरि जोड्छु। दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ। अहिले बजारमा जुन विषयले तताइरहेको छ नेपालको राजनीतिक बजार, त्यो विषय र अन्य राजनीतिक विषयमा केन्द्रित रहेर हामी नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङसँग संविधान संशोधन लगायतका विषय र अन्य राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी र छलफल गरिरहेका छौँ। धनराजजी, अघि हामी कुराकानीकै क्रममा थियौँ, म त्यसैलाई अलिकति जोड्न चाहेँ। हामी सधैँ राजनीतिक मुद्दाकै आधारमा देश अगाडि बढिरहने भयो। आर्थिक समृद्धिका विषय र आर्थिक एजेन्डाले नेपालमा प्राथमिकता पाउने कुरै रहेन। हामी छिमेकी देशहरूसँगको सम्बन्धका विषयलाई पनि आर्थिक रूपमा कसरी जोड्न सकिन्छ भनेर आर्थिक कुरा उठान गरेर हिँडेको अवस्था पनि रहेन। भन्दाखेरि हामी के अब अझै अर्को कति वर्षसम्म यसरी नै राजनीतिक मुद्दामा अल्मलिने हो?
हेर्नुहोस्, अब चाहिँ नि हामीले यो राजनीतिक च्याप्टरलाई क्लोज गर्नै पर्छ। 2074 माघ 7 गते भनेर हामीले त्यसै कारणले तोकेका हौँ संविधानमा यो संसदको अवधि 2074 माघ 7 गते ठ्याक्कै मिति नै राखेका कारण पनि यो धेरै चाहिँ नि हामी यसैमा अल्मलियौँ भनेर पनि त्यो तोकेका हौँ। त्यस कारणले गर्दाखेरि यही भित्र हामीले संविधानको राजनीतिक पाटो जुन छ, कार्यान्वयनको पाटो, त्यसलाई त्यही 74 भित्र सिद्ध्याएर अब चाहिँ नि हामीले जबरजस्त ढङ्गबाट आर्थिक समृद्धिको बाटो समाउनै पर्छ। नसमाउने भने राजनीति के को लागि गर्ने हो? राजनीति भनेको राजनीतिकै लागि गर्ने होइन। राजनीति भनेको खालि राजनीति गरिराखेको छु भन्नको लागि होइन। राजनीति भनेको त अल्टिमेटली मुलुकलाई समृद्धिको बाटोतर्फ लैजाने नै हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यो व्यवस्था र ऊ व्यवस्थाको नाममा मात्रै राजनीति गरिरहने होइन। हाम्रो चाहिने ध्येय, हाम्रो गन्तव्य भनेको त आखिरमा समृद्धि हो नि त। त्यस कारणले गर्दाखेरि यहाँका आर्थिक समृद्धिको लागि हामीले नयाँ नयाँ दृष्टिकोणहरू साथमा अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी एउटै रटान गरिरहेका हुन्छौँ, हामी पर्यटनको कुरा गरिरहेका हुन्छौँ, हामी चाहिँ कृषि क्रान्तिको कुरा गरिरहेका हुन्छौँ, हामी ऊर्जा क्रान्तिको कुरा गरिरहेका हुन्छौँ, तर गर्ने केही पनि होइन फेरि। अनि देश बन्छ। यहीँनिर हाम्रो चाहिँ गल्ती भइराखेको छ। त्यस कारणले गर्दाखेरि कृषि क्रान्ति नै गर्ने हो भने कृषिमा कहाँ कहाँ चाहिँ अनुसन्धानकर्ता पठाउने हो, मुलुकले त्यहाँनिर पठाउनु पऱ्यो नि। सब्सिडी भनिदिएको छ, अनुदान भनेको छ, त्यतिले कृषि क्रान्ति हुँदैन। कृषिलाई यान्त्रिकीकरण कसरी गर्ने हो, त्यहाँनिर हाम्रो प्लान कहाँनिर छ? हामीले ऊर्जा क्रान्ति भनेका छौँ, 1 लाख मेगावाट जलबाट बिजुली निकाल्न सकिन्छ नेपालमा, चान्चुन होइन नि 1 लाख मेगावाट भनेको।
यो कुरा हरेक नेताले गर्नुहुन्छ।
त्यसलाई त्यही भएर मैले अर्थमन्त्री भएकाहरूलाई हरेकलाई भन्ने गर्छु, तपाईँहरू खालि चाहिँ यो कहाँनिर रुमलिनु भएको छ कि सरकारले बनाउनै सक्दैन भन्छन्, बजेटै हुन्न भन्न भ्याउँछन् अर्थमन्त्री भएकाहरूले। तर त्यसो होइन, हरेक बजेटहरू फ्रिज भएको छ, हरेक बजेटहरू काम नभएर चाहिँ यो वर्ष पनि 1 खर्बभन्दा बढी बजेट चाहिँ बाँकी रह्यो, अघिल्लो वर्ष 59 अर्ब बाँकी रह्यो भने हामीले 5वटा चाहिँ जलविद्युत योजना त सँगै प्यारलली साइमल्टेनियसली अगाडि बढाउँदा सक्दो रहेछौँ। किन भन्दाखेरि एउटा परियोजना 10 वर्षमा पुरो हुन्छ, 1 खर्ब लाग्छ भने त्यसलाई एक वर्षमा 10 अर्ब छुट्याउने हो। 5वटा योजना भनेको 50 अर्ब मात्रै हो एक वर्षमा वार्षिक बजेट भनेको। एक वर्षको बजेटमा हामीले जलविद्युत यदि हाम्रो समृद्धिको ढोका हो भने त्यहाँ 50 अर्ब खर्च गर्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो चाहिँ नि मन्त्री भएकाहरू कहाँनिर अल्मलिन्छन् भन्दाखेरि कमिसनको पछाडि अल्मलिन्छ। मैले सिधा भन्न चाहन्छु म यस सन्दर्भमा, किन भन्दाखेरि नेपाल सरकारले सिधै लगानी गर्दा त्यहाँ कमिसनको कुरा नआउने हो। विदेशी कुनै एउटा चाहिँ कम्पनी आएर कुनै ठाउँमा लगानी गर्दाखेरि 1% को कमिसनको कुरा गर्दाखेरि पनि तपाईँको 1% भन्दा ठुलो हो नि। कुनै जलविद्युत योजनालाई 60 अर्ब लाग्ने हो भने 1% भनेको त 60 करोड भएन र। त्यहाँनिर लोभ। त्यस कारणले गर्दाखेरि मन्त्रीहरूले जबसम्म आफ्नो आत्माबाट लोभ झिकेर फाल्न सक्दैन
भनेपछि तपाईँको भनाइमा अहिलेसम्म आएका मन्त्रीहरू सबै कमिसनकै चक्करमा लागे।
लाग्छ, मलाई त्यस्तै लागेको छ। किनभने करिस्मेटिक ढङ्गबाट काम गरेर अघि बढ्न सक्यो त म देखिरहेको छुइनँ, अहिले पनि देखिरहेको छुइनँ मैले त त्यस्तो। त्यही हो हाम्रो डिफ्याक्टो।
मन्त्री नहुन्जेलसम्म यो गर्छु त्यो गर्छु सारा गर्ने, अनि मन्त्री हुने बित्तिकै त्यसपछि मगन्तीले भाँडो थापेर बसे जस्तो, भिखारीले भाँडो थापेर बसे जस्तो थापेर देश बन्छ? बन्दैन। हाम्रो सबभन्दा ठुलो कमजोरी त्यहीँनिर छ। त्यही भएर संसदमा मैले एकपल्ट बोल्दाखेरि भनेको थिएँ कि अब मुलुकलाई ई कार्ड पेमेन्ट सिस्टममा लैजाउँ। हरेक नेता, कर्मचारी, चाहिँ व्यापारी, ठेकेदार सबैको ई कार्ड पेमेन्ट सिस्टममा लैदिएपछि सबैको देखिने भयो नि त ब्याङ्कमा उसको आम्दानी कति हो, उसको खर्च कति हो। चाहिँ यदि असाधारण आम्दानी कसै कुनै नेता, कुनै कर्मचारी, कुनै व्यापारी, कुनै ठेकेदारको भयो भने कहाँबाट आयो भनेर क्वेसन रेज गर्ने ठाउँ हुन्छ नि त। त्यो हो नि त प्रमाण भने। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गबाट जाने बित्तिकै त सिस्टम ठिक ठाउँमा आइहाल्छ मुलुक। त्यो ठिक ठाउँमा ल्याउनको लागि संसदमा मैले कुरो राखिसकेको छु, तैपनि सुन्ने काम गर्दैन। यो मुलुकको चाहिने नीति बनाउने त सरकारबाट, अर्थनीति बनाउने त सरकारको अर्थमन्त्रीबाट सुरु हुन्छ नि त। त्यहीँनिर चाहिने व्यापारीसँग चाहिने चिया गफ गरेर बसेर अनि चाहिने बजेट तय गरेपछि कहाँबाट हुन्छ यो देशको? मैले देखेको छुइनँ। त्यस कारणले गर्दाखेरि जबसम्म हामी आफ्नो आत्मशुद्धिकरणबाट सुरु गर्न सक्दैनौँ, यो देश बदल्न सक्दैन। है, आजको आवश्यकता यहाँनिर छ।
त्यो किन गर्नुभयो नि त उहाँहरूले? भनेपछि सबैलाई पैसा कमाउने नै दाउ मात्रै भयो।
यो मान्छेले आफू मरेर जाने जीवन हो, मरेर जाँदाखेरि निर्वस्त्र जन्मियौ निर्वस्त्र मरेर गइन्छ भन्ने कुरालाई कहिल्यै पनि सम्झिँदैनन् मान्छेहरू। त्यस कारणले गर्दाखेरि यो लोभ पलाइरहन्छ मान्छेसँग, त्यही लोभको कारण हो।
त्यही लोभकै लागि मन्त्री बन्ने दौडधुप पनि त्यसैको उपज हो त्यो।
सायद हेर्दाखेरि त्यस्तै देखिरहेको छु म अहिले पनि।
तर तपाईँले पनि दौडधुप त गर्नुभयो अरे नि त मन्त्री बन्नलाई, भनेपछि तपाईँ पनि त्यस्तै लोभमा हो कि?
मै दौडधुप गरेको भए त सायद मन्त्री भइसक्थ्यो होला। जुन जुन दिनमा तपाईँलाई भनिदिउँ, जुन दिनमा यहाँ मन्त्रीमण्डल को चाहिने आन्तरिक पार्टीभित्र छलफल चलिरहेको थियो, त्यो दिनमा म पार्टीकै प्रशिक्षणमा बनेपामा जिल्ला कार्य समिति काभ्रेले राखेको प्रशिक्षणमा म प्रशिक्षण दिइराखेको थिएँ।
तपाईँको
4 बजेसम्म म बनेपामा थिएँ। कुनै नेतासँग एक कल नगरेर स्विच अफ गरेर प्रशिक्षण दिँदा म जहिले पनि स्विच अफ गरेर गर्छु। एक कल कोहीसँग पनि मेरो गफ नगरिकन मैले त्यसपछि सिधै रातारात त्यही 4 बजे त्यहाँ छुट्ने बित्तिकै पोखरा पुगेँ। राति 12 बजे पोखरा पुगेँ।
त्यो त नहुने भएपछि जानुभयो होला नि तपाईँ।
होइन, त्यसो होइन,
तपाईँले अगाडि अगाडि चलखेल गर्नुभयो, नहुने भइसकेपछि अब बनेपा प्रशिक्षणतिरै लागौँ भनेर लाग्नु भयो नि हुनसक्छ।
मेरो आफ्नो चाहिने वचन म पुरा गर्ने मान्छे हुँ। जब मैले बनेपामा 15-20 दिन अगाडिदेखि मेरो त्यो सेटिङ थियो भने मैले आउँदिनँ, म त यहाँ चाहिँ नि मन्त्रीमण्डल क्या हो कसो एकदम चरम उसमा उत्कर्षमा पुगेको छ भने बस्न मिल्छ। एक महिना अगाडि पोखरामा तय भएको थियो, त्यसैको भोलिपल्ट कार्यक्रम म त्यतै लागेँ। नेताहरूले आफ्नो निर्णय गर्ला, यो ठुलो कुरा पनि होइन। म बीपी कोइरालाले भन्नुभएकै थियो, त्यसलाई म स्मरण जहिले पनि गर्छु। हामीले राजनीति मन्त्री हुम्ला प्रधानमन्त्री हुम्ला भनेर गर्ने होइन, हामीले राजनीति मुलुकको लागि हो, जनताको लागि हो। बीपी कोइराला हो, बीपी कोइरालाको अनुयायी बन्ने अनि चाहिँ आसक्ति मात्र देखाएर हिँड्ने हो, मलाई त त्यस्तो लाग्दैन।
नेपालका नेताहरूले सबैले अहिले चाहिँ पछिल्लो समय कुराकानी गर्दाखेरि अथवा सार्वजनिक कार्यक्रममा बोल्दाखेरि पनि एउटा नेताले राजनीति गर्ने भनेको मन्त्री प्रधानमन्त्री बन्नकै लागि हो, जोगी हुनलाई गर्ने हो र भन्ने खालका अभिव्यक्तिहरू नेपालका नेताहरूले भनिरहनुहुन्छ।
यस हो,
त्यो समग्र नेताहरूको सूचीमा तपाईँ पनि त परिहाल्नुहुन्छ नि।
सूचीमा पर्ने नपर्ने त मेरो काम कारवाही व्यवहारले देखाउने हो। मैले त्यसैले मैले भनेको कुरो हुँदैन होइन। र चाहिँ नि ठिक तपाईँले के कुरा उठाइदिनु भयो भने यही कुरो तपाईँले जे भन्नुभयो नि, के राजनीति भनेको जोगी बन्नलाई हो। मलाई चाहिँ नि मैले एकपल्ट संसदमा यस्तै बीपीको अनुयायी हुँ भने मैले बोलेर निस्किँदै गर्दाखेरि माननीय सांसदहरूले नै मलाई भने, के माननीयजी राजनीति जोगी बन्नलाई हो पनि मलाई भने होइन। त्यस कारणले यो त हुन्छ नै, यो यसमा मलाई कुनै दुखेसो पनि छैन, गुनासो पनि छैन। आफ्नो हेर्ने दृष्टिकोण हो। म सकारात्मक रूपमा अघि बढ्न चाहन्छु, नकारात्मक रूपमा मानसपटलमा।
अब समस्या कहाँनिर भने तपाईँले आफ्नो कुरा राखिरहनु भएको छ, तपाईँ पार्टीका अहिले पार्टीको शीर्ष तहले भनेको भन्दा विपरीतमा गएर तपाईँले केही गर्न पनि सक्नुहुन्न। तपाईँ पार्टीको कुराहरूभन्दा लाइनभन्दा पछाडि जान सक्ने अवस्था पनि रहेन। शीर्ष तहले तपाईँले भनेको अनुसारले काम गर्ने पनि अवस्था रहेन। अनि भन्दाखेरि त परिवर्तन त हुने अवस्था त कहिले पनि देखिएन नि त। तपाईँले इमान्दारितापूर्वक कामहरू गरिरहनु भएको छ, गतिविधि गर्नुभएको छ, मन्त्री बन्नलाई तपाईँ लाग्नु भएन, आफ्नो ठाउँमा छ, तर समग्र रूपमा त नेपाली काङ्ग्रेसभित्र पनि त्यो समस्या त छ।
होइन, यो
भनेपछि शुद्धिकरण त कहिले नि नहुने भयो त। अब तपाईँले नि फाइनल्ली चाहिँ के भन्नुहुन्छ, पार्टीको नेताहरूले गरेको डिसिसन मैले के गर्ने भन्नुहुन्छ, तपाईँ पनि फलोवर भएर हिँड्नुहुन्छ भन्दाखेरि त यहाँ त कहिले हुनेछ शुद्धिकरण?
होइन, अब होइन, यो पोखरी फोहोर छ, त्यसैले यो पोखरी यति धेरै फोहोर भइसकेको छ, यसलाई सफा नगरौँ भन्ने हो भने कहिल्यै सफा हुँदैन। कुनै न कुनैले सफा गर्न सुरु गर्नुपर्छ। त्यो फोहोर पोखरी सफा गर्नको लागि त त्यही फोहोर पोखरीमा डुब्न आवश्यक पर्छ। बाहिरबाट हात बाँधेर यो फोहोर छ भने फोहोर पोखरी सफा हुँदैन।
त्यो त तपाईँहरू पोखरी पहिला त पोखरी सफाइ थियो, पोखरीभित्र भएका तपाईँहरूको बिचमै भएको चाहिँ चलखेलले त्यो पोखरी फोहोर भयो नि त, कुनै बाहिरबाट आएको कृत्रिम फोहोर त बनेको होइन होला त त्यहाँ।
थियो फोहोर जसरी बनोस्, तर फोहोर पोखरीलाई सफा गर्न फोहोर पोखरीमै डुब्नुपर्छ। मैले जानेको यही हो। त्यस कारणले गर्दाखेरि त पनि फोहोर भइस् होइन, म फोहोर पोखरी सफा गर्न खोज्दाखेरि निश्चित रूपमा फोहोर लतपतिन्छ, फोहोर लाग्छ नै।
तपाईँले त्यसो भए त अहिले नेपाली काङ्ग्रेसबाट मन्त्री बन्नुभएका जो जो नेताहरू मन्त्री बन्नु भएको छ नेपाली काङ्ग्रेस तर्फबाट, उहाँहरूले खाएका कमिसनका सारा कुराहरू पर्दाफास गर्नलाई हिँड्नु पऱ्यो नि त, अभियान चलाउनु पऱ्यो नि त तपाईँले।
यो चाहिँ नि उहाँहरूले पहिला त शुभकामनै छ मेरो, अहिले पनि 3 महिना पुग्यो, 100 दिन पुग्दैछ, पर्खनुहोस् न, 100 दिन पुग्दैछ।
तिन महिनामा उहाँहरूले कति कति कमिसन खानुभयो, के के गर्नुभयो, त्यो सार्वजनिक गर्नलाई तपाईँहरूले अभियान चलाउनुहोस्। शुद्धिकरणका सुरुवात त हुन्छ नि त।
हेर्नुहोस्, यो चाहिँ नि मन्त्रीहरूले जुन कमी कमजोरी गरिरहेछ त्यो कुरा अब बिस्तारै आउँदैछ। त्यस कारणले गर्दा आत्तिनु पर्ने कुरो छैन, यसमा एकदमै आत्तिनु आवश्यक छैन। म सार्वजनिक लेखा समितिको सदस्य छु, त्यस कारणले बिस्तारै आउँदैछ सबै कुरा। त्यही सार्वजनिक लेखा समितिबाट हामीले छलफल चलाउँछौँ, कहाँनिर के के कमी कमजोरी भइरहेछ, मुलुकले कहाँनिर कमजोरी गरिरहेछ, त्यसलाई कमजोरी कोट्याउने मात्र होइन, त्यसलाई फेरि यसरी जानुहोस् भनेर पनि हामी निर्देशन पनि गर्छौँ समितिले। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि निश्चित रूपमा कमी कमजोरी मुलुकको चाहिँ नि कमी कमजोरीहरूको विरुद्धमा त हामी अभियन्ता नै हौँ वास्तवमा। त्यस कारण तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, पार्टीको निर्देशन मान्न बाध्य होला। तथापि पार्टीको निर्देशनमा गगन थापा र मैले र ए माओवादी एकजना साथी श्याम श्रेष्ठको सहयोग लिएर हामीले सार्वजनिक महत्त्व प्रस्ताव त्यसै राखेका थिएनौँ। उहाँहरूलाई सोधेर राखेका त होइन नि त, पार्टीको निर्देशन बमोजिम राखेका त होइन नि त, हामीले देख्यौँ राख्यौँ। आवश्यक छ भन्ने महसुस भयो, गगन र मैले दुई दाजुभाइले सल्लाह गऱ्यौँ। हामीले दलकै बैठकको दिन थियो, त्यो दिन बिहानै 9 बजे गगनलाई मैले भने, भाइ केही न केही त गर्नु पऱ्यो, हामी पनि यसरी ठुलो ठुलो हेरेर बस्न सकिँदैन भनेपछि हामी दुई भाइ सल्लाह गऱ्यौँ र त्यसपछि के अरे यो सार्वजनिक महत्त्व प्रस्ताव लिएर आएका थियौँ। त्यो चाहिँ छलफल भएन संसदमा, आफ्नो ठाउँमा छ, योलाई इतिहासले मूल्याङ्कन गर्नेछ। यो दुर्भाग्य हो र नेपाली संसदीय अभ्यासमा यो एउटा दुर्भाग्य घटना हो। तथापि त्यसकै जगमा आएर महाभियोग प्रस्ताव आएको छ। म भनिराखेको छु, गगनजी भनिराख्नु भएको छ, अन्य साथीहरू पनि विश्वप्रकाशजी लगायत धेरै साथीहरू, प्रदीप लगायत धेरै साथीहरू, सुरेन्द्र पाण्डे वा मिन विश्वकर्मा, सारा केन्द्रीय सदस्यहरू अहिले पनि भनिरहनु भएको छ कि हामी महाभियोग प्रस्तावको पक्षमा उभिनुपर्छ, हामी भनिरहेका छौँ। हाम्रो कुनै निर्देशन बमोजिम भन्या त होइन, पार्टीले निर्णय गर्न बाँकी नै छ, संसदीय दलको बैठक बोलाउन बाँकी नै छ। तर हामी यो जनताको भावना विपरीत हामी जान सक्दैनौँ र यो चाहिँ
जनताको भावनाको महाभियोगको विषयमा जनताको भावनाको कुरा गर्ने हो भने त हिजो तपाईँहरूले नियुक्ति गर्दा पनि जनभावना अनुरूप गर्नुभएको होइन,
एकदमै गलत भयो।
होइन?
त्यतिखेर पनि केन्द्रीय समितिमा गलत भएकै भनेर बोल्यौँ।
अब हिजो तपाईँहरूले त्यो रोग छिराउँदाखेरि पनि तपाईँहरूले जनभावनाको कदर गर्नुभएको होइन। आज त्यो रोगलाई निकाल्न खोज्दाखेरि पनि जनभावनाको समर्थन वा विरोध भनिरहन आवश्यक छैन, किनभने त्यो जनताको लागि हिजो पनि चासोको विषय रहेन, त्यो आज पनि
चासोको विषय रहेन होइन, चासोको विषय थियो, आज पनि त्यत्तिकै चासोको विषय छ।
चासोको विषय थियो भने त तपाईँहरूले त्यसमा ध्यान दिइहाल्नुहुन्थ्यो नि।
ध्यान दियौँ। तपाईँले भने जस्तो कहिलेकाहीँ हाम्रो पहुँच पुग्दैन नि त। म केन्द्रीय सदस्य थिएँ, केन्द्रीय समितिमा बोल्यो मैले, केन्द्रीय समितिमा मजाले भन्यौँ गल्ती गर्न पाइँदैन भनेर भन्यौँ, रोक्न खोज्यौँ, रोक्न सकिएन।
भनेपछि डेमोक्रेटिक एक्सर्साइज नेपालमा हुँदैन, त्यो चाहिँ त्यसमा चाहिँ हामी प्रष्ट भए हुन्छ होइन त।
यो चाहिँ नि जुन चाहिँ नियुक्तिका सन्दर्भ हो, त्यो नियुक्तिको सन्दर्भमा चुकेकै हो। नेपालको शीर्ष ठुला दलहरू त्यतिखेर चुकेकै हुन्।
अनि डेमोक्रेटिक
त्यसैले गल्ती गर्यो भनेर फेरि चाहिँ नि गल्ती दोहोऱ्याउने हो त, त्यो गल्ती सच्याउने बेला भयो
त्यो त आफैले भित्राएको रोग हो, आफैले निकाल्न खोजिरहनु भएको छ भनेपछि यसमा जनतालाई ल्याएर बिचमा हुँडाल्नु पर्ने आवश्यकता छैन नि त।
होइन। जनतालाई ल्याएर भनेको होइन मैले, जनताको भावना हामीले जे भनिरहेछौँ त्यही हो,
जनताको त भावना हिजोदेखि जे थियो आज पनि त्यही हो, त्यसमा दुई मात्रै छैन।
त्यही हो। त्यसैमा हामी
तर अब आज चाहिँ हामीले
राजनीतिक नेताहरूले त्यसैमा जनताको साथमा जनताको कितामा उभिनुपर्छ भन्ने के चाहिने आपत्तिजनक कुरा हो र? होइन नि त। त्यसैले यो चाहिँ नि जनतालाई ड्र्याग गरेर ल्याउन खोजे होइन मैले। जनताको जनचासोको विषय हो यो, जनताको भावनासँग जोडिएको विषय हो यो। त्यही भावनाको कित्तामा दलहरू उभिनुपर्छ।
त्यही मैले उठाउन खोजेको एजेन्डा पनि यही नै हो। तपाईँहरूले जनभावना जनभावना भन्ने जुन शब्द प्रयोग गर्नुहुन्छ त्यसलाई महत्त्व दिएर काम गरेको भए त आज यी यावत समस्याहरू नै आउने थिएनन्। तपाईँहरू काम गर्दाखेरि चाहिँ र कुनै निर्णय गर्दा, कुनै केही निर्णय गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू आफू खुसी गर्ने अनि त्यसलाई फेरि पछि जनभावनाको नाम दिएर त जोड्न पाइएन। जनभावना अनुरूप तपाईँहरूले केही कामै गर्नु भएको छैन भनेर मैले भने
यो तपाईँहरू भने जसै यो जस्तै लोकमान, अब सिधै कुरा गरौँ, लोकमान सिंह कार्कीको नियुक्तिको सन्दर्भमा चाहिँ 4-5 जना नेतालाई अब चाहिँ नि सिधा कुरा गरौँ, देशी विदेशी सबै शक्ति लागेर ठेगानामा लगाइदिए हाम्रो नेताहरू, ठिङ्ग्रिए, ठिङ्गारिए। अनि त्यसपछि हामीले केन्द्रीय समिति, हामीले बोल्ने कहाँ हो, के सडकमा हो र केन्द्रीय समितिमै हो। बुलन्दका साथ हामीले भनेकै थियौँ। भएन बेलुका गएर नेताहरूलाई पनि भेट्यौँ, भेटेर तत्कालीन सभापति सुशील कोइराला यसरी नै बसेर सुशील दाई यो एकदमै ठुलो गल्ती गर्दै हुनुहुन्छ है तपाईँले, यो तपाईँको त्यागको प्रतिमूर्ति ढल्न खोज्यो है मैले देखा त यही हो शब्द मैले भने। यसरी तपाईँ त्यागी मान्छेले त्यो एउटा आरोप लाग्यो, कारवाहीको सिफारिस भएको, रायमाझी आयोगले कारवाहीको सिफारिस गरेको मान्छेलाई फेरि कहाँबाट तपाईँ नियुक्तिमा यस भनेर आउँदै हुनुहुन्छ, यो एकदमै गल्ती हो। केन्द्रीय समितिमा मैले भनिसकेको छु, फेरि व्यक्तिगत रूपमा भन्न आएको छु, यो चाहिँ नि सकेसम्म तपाईँले यो रोक्नुहोस् भनियो। राष्ट्रपतिले पनि तत्कालीन राष्ट्रपतिले रोक्नको लागि प्रयास गरेको, तर रातारात के भयो, त्यसो भोलिपल्ट बिहान 6 बजे नै अफिस समय सुरु नहुँदा नै शपथ ग्रहण गराइयो। त्यस कारणले गर्दाखेरि यसमा जुन ढङ्गबाट दलहरूले थेग्न सकेनन् त्यो चाहिँ कमजोरी हो। त्यो कमजोरीलाई अब फेरि दोहोऱ्याउनु भएन, फेरि अब पनि दोहोऱ्याउनुहुन्न।
अब भनेपछि तपाईँहरूकै भनाइलाई आधार मान्ने हो भने नेपालको राष्ट्रिय राजनीतिमा जति पनि घटनाक्रमहरू हुन्छ त्यो तपाईँ भनेर मैले समग्र राजनीति गर्ने नेताहरूलाई भन्दैछु, तपाईँहरूको ग्रिपभित्रै नेपालको राष्ट्रिय राजनीति छैन भने तपाईँहरू किन नेपालको राजनीतिमा हामी जनताका प्रतिनिधि, हामी देशको यो त्यो भनेर भनिरहनु भएको छ त?
त्यही हो, त्यही भएर त अब हरेक कुरा अघि नै पनि अलिकति मैले भने, त्यही भएर हामी आफ्नो निर्णय आफै गर्ने बानी बसाल्नुपर्छ।
तपाईँहरूको ग्रिपमै रहन्छ त होइन?
जति ठुलो चाहिँ नि दबाब सिर्जना होस्, आफ्नो निर्णय त आफैले गर्ने हो नि त, नत्र किन राजनीति गर्ने? राजनीति छोड्नुपर्छ। आफ्नो निर्णय आफै गर्न नसक्ने त्यो हैसियत हामी राख्दैनौँ भने के को लागि राजनीति गर्नु? छोडिदिए भयो नि त। राजनीति गरिरहनुपर्छ भन्ने छैन, तर हामी जब राजनीति गर्छौँ भने यो राजनीति जनता र देशलाई केन्द्रमा राखेर राजनीति गर्ने हो र आफ्नो निर्णय आफै गर्ने। आफ्नो निर्णय जब आफै गर्न सक्षम हुँदैनन्, त्यो हैसियत नेताहरूले राख्दैनन् भने उनले चाहिने ठाउँ छोडिदिनै पर्छ। यस राजनीति पनि गरिरहने, पद पनि चाहिरहने, अनि कसैको निर्देशनमा मात्रै निर्णय गर्ने भने त त्यो राम्रो भएन, त्यसले त मुलुकलाई नै डुबाइदिन्छ। त्यो ठाउँमा पुग्न पाइँदैन कसैले पनि। यही हो कुरो
समग्रमा नेपालमा अब अपेक्षा गर्न सकिने कुराहरू के के छन्? अब हामी कसरी अगाडि बढ्न, आशाका केही त्यान्द्राहरू पनि देख्नु भएको छ?
देखेको छु।
जस्तै एक लाइनमा भनिदिनुहोस्, एकदमै छोटोमा।
जस्तै होइन, एक लाइन भन्दाखेरि पनि जस्तै यो चाहिने हामीले अहिले जसरी अगाडि बढिरहेछौँ, 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्नु पनि एकदमै हामीलाई बाध्यतात्मक परिबन्ध छ, हामीलाई संविधानले तोकिदिएको छ। त्यस कारणले गर्दाखेरि कसैले पनि, कुनै नेताले पनि, कुनै दलले पनि अब यहाँबाट यो बन्धनबाट फुत्कने ठाउँै छैन। त्यसो भएपछि यो फुत्कनै नसक्ने ठाउँमा हामी पुगेका छौँ। त्यस कारणले गर्दाखेरि नेताहरू कम्ती पनि बाध्य भएर भए पनि यो त्यो ठाउँमा हामी पुग्छौँ। त्यो ठाउँबाट हामी निस्क्यो भने समृद्धिको ढोका त्यहाँबाट हामी सुरु गर्छौँ। र हाम्रो चाहिँ नि प्रोस्पेरियस जोर्नी चाहिँ नि त्यहीबाट हामीले सुरु गर्छौँ, नेपालको प्रोस्पेरियस जोर्नी।
हस् धनराज, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङसँग समसामयिक विषय र संविधान संशोधन लगायतका विषय र अन्य राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।